नमस्कार। आज 2081 माघ महिनाको 15 गते जनवरी 28 तारिक 0.93% अर्थात् 24.50ले बजार आज बढेको छ र नेप्से इन्डेक्स 2657.77 पुगेको छ। बजार 3 दिनको गिरावटपछि आज हरियो देखिएको छ, राम्रै डिजिटमा बढेको छ भनौँ गिरावटको तुलनामा। अब यो बेलामा एउटा हामीले हेर्नै पर्ने मुख्य विषय भनेको चाहिँ गिरावट सकेकै हो त, यो वृद्धिले के बायरहरूलाई कन्फर्मेसन या भनौँ अब गिरावट थामिएको सङ्केत आयो त, यो एउटा कुरालाई केन्द्रबिन्दुमा राख्दै सर्ट टर्म ट्रेडरले एउटा एनालिसिस गर्नुपर्ने हुन्छ। अनि समग्र बजारको अवस्था अनि आफ्नो होराइजन अलिकति लामो भएका साथीहरूले पनि मिड टर्म र लङ टर्मको लागि पनि एनालिसिस गर्नुपर्ने हुन्छ। लागौँ आजको विषयवस्तुतिर। विषयवस्तुमा लाग्नु अगाडि मेरो आजबाट नयाँ क्लास हुँदैछ, यहाँहरूलाई मैले जानकारी त दिँदै आएको छु। जनवरी 28 माघ 15 अर्थात् आजबाट साँझ 6 बजेदेखि मेरो नयाँ कक्षा हुँदैछ। यदि यो कक्षामा सहभागी हुन चाहनुहुन्छ भने 9803197124 मेरो वाट्सएप भाइबर नम्बर हो, यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब लागौँ आजको विषयवस्तुतिर। आज 9 अर्बको कारोबार भएको देखिन्छ अनि 1 करोड 96 लाख किताको कारोबार भयो। आज भोल्युममा राम्रो सुधार भएको छ। आजको बजार घट्ने र बढ्नेको कम्पिटिसनका बिचमा 1 बजेपछि भने लगानीकर्ताको निर्णय निकै नै सकारात्मक आयो, अर्थात् सेलरहरूको प्राइस चाहिँ बायरहरूले भटाभट दिँदै आजको वृद्धि भएको देखिन्छ। 177वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 60वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 6वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। आजको वृद्धिमा सबै सेक्टरको सहभागिता छ। आज डेभलपमेन्ट ब्याङ्क धेरैले बढेको छ, 4% भन्दा बढीले। त्योभन्दा बाहेक आज फाइनेन्स इन्डेक्स पनि सुधार भएको छ करिब करिब 2%ले। अनि अन्यमा भने सामान्य भोलाटिलिटी सहित बजार बढेको देख्न सकिन्छ। अर्थात् आजको वृद्धिमा अब एउटै सेक्टरले योगदान गरेको छैन भनौँ भने छ होइन, तर त्यसमा चाहिँ समग्र सबै सेक्टरले पनि साथ दिएको देख्न सकिन्छ। उपकार लघुवित्त अनि सिक्लेस, टिएसएचएल, जेएफएल, न्यादी चाहिँ टप गेनरमा छन् भने दोल्ती, एसएपिडिबिएल अनि त्यसपछि यो बिइडिसी यो चाहिँ टप लुजर्समा छ। एसएपिडिबिएल, एनआरआइसी, एनआरएन, एचपिपिएल, एनजिपिएल टप टर्नओभरमा परेका कम्पनीहरू हुन्। 95,000 ट्रान्जेक्सन भयो, 325वटा स्क्रिप्टको कारोबार भएको छ। यो आजको बजारको मोटामोटी समग्र स्थिति भयो। अब आज बुलिस मरुबोजु क्यान्डल बनेको छ, अर्थात् 11 बजे भन्दा को रेटभन्दा प्राइस तल गएन र बजार बढ्दा बढ्दै बन्द भएको देख्न सकिन्छ। अब बिचमा त केही उतार चढाव छ होइन, तर आज धागो बिनाको क्यान्डल बनेको छ, बुलिस मरुबोजु क्यान्डल बनेको छ र यसले 2 दिनको गिरावटलाई इन्गल्फ गरेको देख्न सकिन्छ। अनि अर्को यहाँ महत्त्वपूर्ण एउटा प्याटर्न पनि हामीले नोटिस गर्न सक्ने भयौँ। अब यहाँ हेर्न सक्नुहुन्छ बजारमा केही हायर लो चाहिँ बन्न थालेको प्रष्ट रूपमा देखियो। जस्तै यो लो लाग्यो तपाईँको 2546मा, अर्को लो लाग्यो 2582मा, पहिलाको लोभन्दा माथिको लो अर्थात् हायर लो। अनि यो पनि एउटा लो हुन सक्ने सङ्केत बजारले दिएको छ। आजको अर्को सकारात्मक पक्ष बजारको प्राइसलाई भोल्युमले पनि साथ दिएको छ, अर्थात् जसरी माहौल तातेको छ त्यसमा नम्बर अफ पार्टिसिपेन्ट्सहरूको पनि सङ्ख्या राम्रो छ। अनि अरू धेरै जस्तो इन्डिकेटरहरूको आधारमा पनि हामी बजारलाई निहालौँ होइन। जस्तो अहिले आरएसआई 55को रेन्जमा छ। आरएसआई झर्दै गर्दा प्राइस र आरएसआईमा चाहिँ कन्भर्जेन्स देखिन पनि स्टार्ट गरेको छ होइन। डाइभर्जेन्स पछिको कन्भर्जेन्स भनेको त्यो एउटा शक्ति गेन गरेकै सङ्केत हो। जस्तै आरएसआईमा पनि हायर लो र प्राइसमा पनि हायर लो हामी नोटिस गर्न सक्छौँ है। अब यतापट्टि हामीले अरू इन्डिकेटरहरू हेर्छौँ भने एमएसिडीमा लगातार रूपमा सेल सिग्नल जेनेरेट भइराखेको छैन भने बाई सिग्नल मात्रै जेनेरेट भइराखेको छ। अनि बोलिङ्गर ब्यान्ड यदि इन्डिकेटर हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड इन्डिकेटरको आधारमा चाहिँ मिडिल ब्यान्डमा बजारले सपोर्ट लिएको, मिडिल ब्यान्डलाई रेस्पेक्ट गरेको देखिन्छ। यो भनेको मुभिङ एभरेज 20 डेजलाई रेस्पेक्ट गरेको पनि हो। अन्य मुभिङ एभरेजहरू हेर्दा पनि क्रमशः मुभिङ एभरेजका लाइनहरू चाहिँ बिट हुँदै गएको हामी चाहिँ देख्न सक्छौँ। जस्तै यो 20 दिनको त बिट भइहाल्यो, अनि मुभिङ एभरेजहरू अरू अरू पनि हेर्न सक्छौँ। सरी, यो 20 भनेको चाहिँ यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हो है। 9 दिनको भन्दा हामी माथि छौँ, 50 दिनभन्दा अहिलेसम्म चाहिँ हामी तल छौँ। योभन्दा अगाडि रेसिस्टेन्स बनाएको थियो, त्यही भएर 50 दिनको एभरेज प्राइसलाई बिट गर्नु पनि राम्रो कुरा हो। तसर्थ भोलिको बजार केही न केही महत्त्वपूर्ण रहन सक्छ, हेर्नुहोला। किनकि हिस्ट्री रिपिट त कन्टिन्यू हुनुहुन्छ भने हिस्ट्री रिपिट हुन्छ, यदि ट्रेन्ड रिभर्सल गर्नु छ भने त्यो हिस्ट्री चेन्ज हुन्छ। यो कुरालाई पनि तपाईँले ख्याल गरेर हेर्न सक्नुहुन्छ। 50 दिनको एभरेजमा हामी पुगेका छौँ, 100 दिनको अलिकति माथि नै छ। केही दिनको बजार महत्त्वपूर्ण हुनेछ। टेक्निकल एनालिसिसमा अर्को पनि एउटा सिमेट्रिकल प्याटर्न जो हामीले केही दिनदेखि फलो गर्न थालेका छौँ, यो सपोर्टको लाइनमा नआइकन बजार बढ्न थाल्यो, यो राम्रो सङ्केत हो। यो चाहिँ रेसिस्टेन्सको लाइन, आज हामी ठ्याक्कै रेसिस्टेन्सको लाइनमा आएर बिट भएका छौँ, त्यहाँ त्यसलाई क्रस गर्न सकेको अवस्था छैन। त्यही भएर अब भोलि र पर्सि त बजार बन्द छ हैन, अब शुक्रबार यसै बन्द भयो, अब 4 दिनको लागि हामी विश्राम लिँदैछौँ है, नेप्सेले विश्राम लिँदैछ। अब आइतबारसम्म केही भनौँ न चेन्ज हुने सिनारियो, नेगेटिभ कुनै न्युजहरू आएन भने प्रेसर रेसिस्टेन्समा पर्न सक्ने यो हायर लोहरूले देखाउँछ। अनि रेसिस्टेन्सको निकट बजारले ज्यादा रियाक्ट गरिराखेको हामीले देख्न सक्छौँ है। सामान्य हेड एन्ड सोल्डरको पनि यहाँ हामी नोटिस गर्न सक्छौँ। अबको आइतबारको बजार अलिकति लगानीकर्ताको निर्णय पर्खिनको लागि महत्त्वपूर्ण हुन सक्छ। अब सार्वजनिक मिडियामा प्रकाशित समाचारहरूलाई पनि नोटिस गरौँ होइन। आज त्यस्तो बजारलाई नै प्रभावित पार्ने न्युजहरू छैन। ओम मेगाश्री फार्मास्युटिकल्सले माघ 21 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। प्राइमरी मार्केटका लगानीकर्ताहरूको लागि अहिले सिजन चलिराखेको छ। अनि गभर्नरको न्युज पनि अब यो 4 वर्षदेखि नै यो न्युजहरूको चाहिँ हामीले एनालिसिस गर्दै आएको हो होइन। गभर्नरको दिनगन्ती सुरु भएको छ र अहिलेको जुन अब अहिले त नबढ्या बजार भन्न सकिँदैन, बजार 1800देखि 3000सम्मको यात्रा गरेर अहिले करेक्सन भइराखेको छ होइन। तर जुन 3200देखि 1800सम्मको यात्राको एउटा रिजन चाहिँ अब प्राय गभर्नरले ब्याङ्कबाट सेयर बजारमा जुन फन्ड हुन्छ लोन मार्फत त्यसलाई कन्ट्रोल गरेको आरोप लाग्दै आएको छ होइन। त्यही भएर अब गभर्नरको पछि अर्को गभर्नरको कार्यकालमा के होला भन्ने चाहिँ लगानीकर्ताहरूको चासो छ। अनि वैदेशिक रोजगारमा रहनुभएका साथीहरूको लागि चाहिँ यो आइपिओ निष्कासन तथा बिक्री खुल्ला भएको छ आजबाट। क्रेस्ट माइक्रो लाइफको यदि यहाँहरू विदेशमा हुनुहुन्छ, तपाईँ श्रम स्वीकृति गरेर जानुभएको छ, रेमिटेन्स एकाउन्ट खोल्नु भएको छ भने तपाईँले यो मौका पनि नछुटाउनु होला होइन। अब राज्यले दिएको रेस्पेक्ट हो, एक्सेप्ट गर्नुपर्छ होइन। ल अरू अब माहौलमा त्यस्तो अब मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षा पनि आउँदैछ होइन। त्यसमा अन्तिममा जाने बेलामा गभर्नरले चाहिँ ब्याङ्कहरूलाई गरेको टाइट चाहिँ खोलिदिन्छन् कि भनेर पनि चर्चाहरू छ। तर अहिलेकै माहौलमा गभर्नरले त्यो एक्सन लिएर जान्छन् कि जाँदैनन् शङ्का गर्ने ठाउँहरू पनि छ, जे होला त होइन। मेरो यहाँहरूलाई अब सुझाव भनेको चाहिँ ती कुराहरू प्राइसमा इन्गल्फ भएर आउने गर्छन् र प्राइसलाई तपाईँले काहीँ न काहीँ हेर्नुभयो भने ती कुराहरू देखिन सक्छन् है त। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।